तर उहाँ निर्वाचित पदमा टेस्टिस भइसक्नु भएको मान्छे हो। हाम्रो पूर्णबहादुर ढोका भाइ उहाँ पनि सम्मान्य प्रमुख भइसक्नु भएको छ। मान्य आदरणीय नेता चन्द्रबहादुर दाई पनि उहाँ तीन तीन पटक मान्य जितिसक्नु भएको छ। यो प्रदेशको मन्त्री समेत भइसक्नु भएको, कृषि मन्त्री समेत भइसक्नु भएको। म अहिलेसम्म वडा सदस्य पनि भएको छैन। यसका बारेमा उहाँहरूका भिजनहरू कति लागू भए भएनन् र मुगाली जनताले कति उहाँहरूका भिजनका प्रति उपलब्धि गरे गरेनन् त्यो आफ्नो ठाउँमा होला, त्यो फरक ठाउँमा छ। तर मैले अहिलेसम्म त्यो गर्न पाएको छैन। एकपटक मुगाली जनताले मलाई विश्वास र भरोसाका साथ मत दिनुहुनेछ र मेरो भिजन, मेरो दृष्टिकोण, मेरो नयाँ सोच एकपटक मैले लागू गर्न पाएँ भने मैले मुगाली जनतालाई केही परिवर्तन गर्छु भन्ने मैले सोच राखेको छु।
मेरो उम्मेदवारी लोकतन्त्र गणतन्त्रलाई स्थायी सँगै मुगु जिल्लाको जुन हिजोका पूर्व नेताहरूले जुन गरेका कामहरू, अधुरा अपुरा कामहरू र मै हुँदाखेरि पनि बाँकी रहेका ती कामहरू पुरा गर्नको लागि मेरो उम्मेदवारी रहेको छ।
जस्तै तपाईँको मुख्य त्यो के छ तपाईँको अपुरा, तपाईँको एजेन्डा
प्रमुख एजेन्डा भनेको यहाँको स्वास्थ्य, शिक्षा, पर्यटन र भौतिक। अहिले पनि मुगु जिल्लाका थुप्रै गाउँ बस्ती नाक्चे लाग्नदेखि लिएर अरू गाउँ बस्तीहरूमा मोटर बाटो पुगिरहेको छैन। जो मोटर बाटो नपुगेको ठाउँहरूमा मोटर बाटो पुर्याउने र पर्यटकीय उद्गम ठाउँ मुगु हो, यसको प्रचुर विकास गर्नको लागि मेरो उम्मेदवारी रहेको छ।
मेरो उम्मेदवारी सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणका लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी समग्र मुगु जिल्लाको भौतिक विकास, पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रको विकास, समाजमा सद्भाव, सामाजिक एकता कायम गर्नका लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी समग्र मुलुकको हित, मुलुकको सार्वभौम सत्ता जोगाउने, संविधान कार्यान्वयन गर्ने, दलीय व्यवस्थालाई चाहिँ सकुशल अगाडि बढाउनका लागि मेरो उम्मेदवारी हो।
हामी लगभग लगभग काम भइसकेको छ। अब मुख्य विशेषता भनेको एजेन्डाहरू भन्नुभयो। मुगु जिल्ला भनेको अहिलेसम्म जो 46 सालदेखि अहिलेसम्म हेर्ने हो भने, त्यहाँभन्दा पहिलाको तथ्याङ्कलाई नहेरौँ, अहिलेसम्म हेर्ने हो भने जम्मा 10% मात्रै बजेट लगानी कार्यान्वयन भएको ठाउँ हो यो। कार्यान्वयन भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ, लुटेराहरूको समूह हो, त्यसको निम्ति लडाइँ हो, त्यसको निम्ति लड्नका निम्ति। अर्को कुरा भनेको मुगु जिल्लाभित्र भएका हरेक नागरिकको जीवनहरू जो शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायतका धेरै कुराहरूमा आज पछाडि परेका छौँ। अहिले पनि हेर्नुहोस्, हाम्रो मुगु जिल्लाका चाहिँ नि तीन चारवटा गाउँपालिकालाई हेर्ने हो भने, सरी, तिनवटा गाउँपालिकालाई र एउटा नगरपालिकालाई हेर्ने हो भने राज्यको स्थानीय तहमा सबैभन्दा बढी गरिब भनेर देखिएको छ। अब 3-4वटा मन्त्री भएको ठाउँमा चाहिने अहिले गरिबको दोस्रो रेखा परेको छ र त्यस कारणले मुगु जिल्लालाई हामीले बनाउनका निम्ति नयाँ नेतृत्व, नयाँ सोच, नयाँ विचार आउनुपर्छ। यी पुराना दलहरूले जो हिसाबले उहाँहरूले हिजो जो जति गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर अब उहाँहरूको चाहिँ नि क्यापेबलले भ्याउँदैन। अहिले भनेको नयाँ युगको सुरुवात हो, नयाँ टेक्नोलोजीको युगको सुरुवात हो। उहाँहरूले अहिले जति कुरा गरे पनि अब हुनेवाला केही छैन। त्यस कारणले नयाँ युवाहरूको सोच र हाम्रो मुगाली जनताको विश्वासले हामी अगाडि बढ्छौँ। उम्मेदवारी त्यस कारणले हो। अर्को कुरा भनेको यहाँ मुगु जिल्लाका हरेक निकायमा जो भइरहेछन् त, यहाँ कर्मचारी तन्त्र यहाँदेखि लिएर स्थानीय तहका हरेक निकायमा भ्रष्टाचार भएको छ। यसलाई हामीले नियन्त्रण गर्ने हो। अब तपाईँ अझ धेरै नेताहरूले भन्नुभयो होला, हामी त अग्रज व्यक्ति हुन्, उहाँभन्दा म धेरै जुनियर हो, तर पनि उहाँहरूले भन्नुभयो होला हामीले भ्रष्टाचार गर्छौँ भनेर। उहाँहरू जति असल भए पनि उहाँको वरिपरिको मान्छेहरू असल छैनन्। यो कुरा तपाईँ बुझ्नुहोस्। सिङ्गो मुगुवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुहोस्। तपाईँहरू हामीसँग नभए पनि तपाईँ जुनसुकै पार्टी मान्नुहोस्, त्यसमा केही फरक पर्दैन। तपाईँ भोट हामीलाई दिनुहोस्। यदि तपाईँहरूको जीवनमा परिवर्तन चाहनुहुन्छ भने, यदि तपाईँहरू चाहिँ समाजलाई बदल्न चाहनुहुन्छ भने एमाले, काङ्ग्रेस, माओवादी लगायतका पुराना पार्टीहरूले केही पनि गर्ने आरोप छैन।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी, विप्लव नेतृत्वको माओवादी देशभरि सुशासन, राष्ट्रियता र भ्रष्टाचारका विरुद्धमा सङ्घर्ष गर्दै आएको पार्टी हो। यो 10-12 वर्ष हामीले रेगुलर सुशासनकै पक्षमा सङ्घर्ष गऱ्यौँ र राज्यका पुनर्संरचना लगायतका थुप्रै विषयमा हामी सङ्घर्ष गऱ्यौँ। मुगुको सन्दर्भमा पनि राज्यको बजेट चाहिँ उपयुक्त छ अथवा पर्याप्त छ, तर यसलाई चाहिँ सदुपयोग गर्ने दृष्टिकोण सही छैन।
यसका चाहिँ संरचनाहरू गतिलो छैन र मुगु सबै हिसाबले दुर्गम पछाडि परिएको भन्ने छ, तर प्राकृतिक स्रोत साधन, यहाँको रारा, यहाँका चाहिँ सम्पूर्ण गतिविधि हेर्दाखेरि हामी मुगुलाई समृद्ध गर्न सक्छौँ। यहाँको भयो भ्रष्टाचार नियन्त्रण गर्दा यहाँको दुर्गमलाई सुगम बनाउने गरिकन विकास गर्ने हो भने हामी चाहिँ यसलाई समृद्ध गर्न सक्छौँ भन्ने एजेन्डासहित हामी उपस्थित भइरहेका छौँ।
राष्ट्र परिवर्तनका लागि जुन भदौ 23 गते जेनजी आन्दोलन भयो, यो राष्ट्रले परिवर्तन खोजेको छ, नेपाली जनताले परिवर्तन खोजेका छन्। म एउटा नयाँ र अहिलेसम्म चुनाव नलडिरहेको उम्मेदवार हो। 74 सालको चुनावमा प्रदेशमा लडेको थिएँ, त्यो पनि एमाले र माओवादीका बिचमा गठबन्धन हुँदै गर्दा म लडिरहेको थिएँ, त्यो पनि झिनो मतले मैले पराजय भोग्नु परेको थियो। अब अहिले म सबैको नयाँ उम्मेदवार हुँ। आज एमालेका उम्मेदवार पूर्णबहादुर रोकायाज्यू पनि हिजो समन्वय प्रमुख भइसक्नु भएको हो। आदरणीय नेता हाम्रो चन्द्रबहादुर दाई नेपाली कम्युनिस्ट पार्टीबाटको उम्मेदवार, उहाँ पनि करिब करिब 3 पटक मान्य भइसक्नु भएको छ। म सबै उहाँहरूको टेस्ट भइसकेको छ। म नयाँ उम्मेदवार हुँ। मैले अहिलेसम्म नेपाली जनताका बारेमा, मुगाली जनताका बारेमा केही गर्न पाएको छैन, वडा अध्यक्ष वडा सदस्यसम्म भएको छैन। यसका निम्ति म तयार छु। मुगाली जनताले मलाई विजय गराउँछन्, म विश्वस्त छु। र यसैका बारेमा यहाँहरूले पनि मिडिया पत्रकार जगत भनेको नेपालको एउटा चौथो अङ्गको रूपमा रहेकोले यहाँहरूले मलाई पूर्ण रूपमा सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने पूर्ण मैले आशा भरोसा गरेको छु। र यहाँहरूको त्यत्तिकै लगनशीलताका साथ न्याय ढङ्गले पत्रकारिता जगतमा काम गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यहाँहरूको लेख्ने कलम सही ढङ्गले, राम्रो ढङ्गले, सत्य तथ्यमा आधारित भएर चलोस् र पत्रकारिता जगतमा ठुलो भूमिका रहन्छ। कुना कन्दरामा रहेका मुगाली जनताका बारेमा मैले देख्न नसकेका र अहिले यहाँसम्म भएका उम्मेदवारहरूले नदेख्न सकेका कुराहरू, विषयहरू, सम्पूर्ण सबै विषयहरू कोट्याउने, ल्याउने र हामीलाई पनि जागरुक बनाउने, हामीलाई पनि अगाडि बढाउने यहाँहरूको हात हो। यही ढङ्गले अगाडि बढाउनुहुन्छ।
नेटी 365, निरन्तर तपाईसँगै।